अल्बर्ट आइन्स्टाइनले हिरोसिमा र नागासाकीमा अमेरिकाले बम खसालेपछि रुनुभयो। मर्नुभन्दा अगाडि छोरीलाई चिठी लेख्नुभयो, नानु म मरेपछि पनि यो चिठी तिमीले सुरक्षित राखिदिनु। आज संसारलाई एउटा बमको खाँचो छ परिवर्तन गर्न, त्यो बमको नाम हो लभ बम, प्रेम बम। अब प्रेम बम चाहियो। योगस्थ हुनु भनेको ध्यानस्थ हुनु नै हो। ध्यानस्थ हुनु, ध्यानको गहिराइमा जानु भनेको योगको गहिराइमा जानु नै हो। अन्ततगत नाम अलग अलग दिएको भए पनि मन्जिल भने त्यो परम शान्तिमा, आनन्दमा, मस्तीमा हामीभित्र चाहिँ एउटा तृप्तता, जो चाहनै चाहनाले, कामनै कामनाले, वासनै वासनाले जो भरिया छ त्यसमा तृप्त अचाह भयो, वासनाबाट तपाईँ बिदा भयो, कामना रहित भयो, इच्छाबाट मुक्त भयो सदा सदाको लागि। त्यही नै ध्यान, त्यही नै योगको अन्तिम लक्ष्य हो। वास्तव एक दिनमा एउटा सामान्य मानिसको दिमागमा 50 देखि 60 हजार विचारहरू चल्छन्। बिस्तार बिस्तार विचारहरू हामीले हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै निर्विचारमा जाने अथवा विगत र भविष्यप्रति मुक्त भएर वर्तमानमा जिउने, वर्तमान विचारहीन छ। आज चाहिँ आइफोन नपाएर पनि मान्छेलाई चिन्ता छ, हेर्नुहोस्।
हो।
आइफोन 15 चलाउनलाई 16 आइसक्यो होइन, ल्यापटप नपाएर चिन्ता छ।
हो।
देश विदेश सारा मानिस अहिले 11-12 पढ्ने बित्तिकै सारा विद्यार्थीहरू युरोपमा अमेरिका जान चाहन्छन्। चाहने बित्तिकै भिसा लाग्दैन, बाबुआमाले त्यसको पे गर्न सक्दैन, एउटा मात्रै बच्चा घरमा छ भने नजा भन्ने हुन्छ। यो अनेकौँ कारणहरू चाहिँ आज चिन्ता तनावको विषयवस्तु भयो। म रोएँ पनि त्यो ली क्वान युको पुस्तक पढ्दाखेरि मेरो आँखाबाट 2-3 पटक आँसु आयो। ली क्वान you जापानमा बास बस्न जानुभएको थियो। त्यहाँ बसेको होटलमा बेड मिलाउने कोही महिला ली क्वान you जब बाहिर निस्किनुहुन्थ्यो बत्ती पटक पटक मारिदिनुहुन्थ्यो। उहाँ बत्ती नमारिकन बाहिर निस्किनुहुन्थ्यो, त्यो महिलाले कोठाको बत्ती मारिदिन्थिन्।
ए।
ली क्वान you दङ पर्नुभयो, तिमीले मेरो कोठाको बत्ती पटक पटक किन मारेछौ? उनले भनिन्, 1000 मान्छेले, 1 करोड मान्छेले 1 मिनट बत्ती मार्ने भने 1 करोड मिनट बत्ती बचत हुनसक्छ।
बच्चा।
हाम्रो देशमा बत्ती कम छ, बचत हुनसक्छ। तपाईँ भित्र नभएको बेलामा बत्तीको त्यहाँ कुनै खाँचो छैन, त्यसो भएको कारणले मैले बत्ती मारेको। ली क्वान युलाई यस्तो गहिरोसँग छोयो होटेलमा त्यो चाहिँ रुम गर्लले अब देशमा बिजुली बच्यो भने देश धनी हुनसक्छ भन्नको लागि उनको बत्ती मारेको चिजले मैले चाहिँ पाठ सिकेर आएर मैले सिङ्गापुरमा बिजुलीको बत्तीको जति पैसा तिर्छ आज नागरिकले, त्योभन्दा थोरै मात्रै बढी तिर्यो भने किन बढी तिरेको भने स्पष्टीकरण सोधेर मात्रै त्यो पैसा लिइदिने व्यवस्था मैले मिलाएँ, ली क्वान युले भन्नु।
उहुँ। हो। उहुँ। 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 उहुँ।
अहिले मानिसहरू, स्पेसली मानिसको अहिलेको समस्या के हो भन्यो भने अनिद्रा।
अँ।
मान्छे निदाउनै सक्दैन। कारण के हो? एक त अति सूचना, यति धेरै सूचना तपाईँ 100-150 वर्ष अगाडि थिएन।
उहुँ।
आज पछिल्लो 10 वर्षमा 15 वर्षमा जति सूचना मानिसहरूले लिए, मोबाइल आयो, ल्यापटपहरू आयो, अनि त्यो सँगसँगै सूचनाहरू फेसबुकहरू आए, युट्युबहरू आए, इमेल जिमेलहरू आयो, वाट्सएप, इन्स्टाग्रामहरू आए।
उहुँ।
जब यो आउन थाल्यो, यति धेरै सूचना आउन थाल्यो कि एउटा दुर्घटना हजारवटा मिडियाबाट हामी सुन्न थाल्यौँ।
नमस्कार, मुक्तिनाथ संवादमा यहाँहरूलाई स्वागत छ र आजको संवादमा हामीसँग ओशोधारा सङ्घ नेपालका संस्थापक अध्यक्ष, संयोजक अनि संरक्षक गुरुदेव ओशो अखण्ड हुनुहुन्छ। गुरुदेव, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार, प्रणाम।
अब यहाँ ओशोको अनुयायी साधना गर्नुहुन्छ। सर्वप्रथम मलाई जान्न मन लागेको चाहिँ यो ओशो र योग अनि साधना के हो वास्तवमा?
पतञ्जलीले योगलाई 8 भागमा बाँड्नु भएको छ। खास गरी यम नियम, सांसारिक अनुशासन र स्वयंको अनुशासन, आसन प्राणायाम, यो बहिरङ्ग पाटो, बाहिरको पाटो जसले पनि जहाँ पनि गरेको देखिन्छ आसन प्राणायाम। भित्रको पाटो प्रत्याहार, धारणा, ध्यान, समाधि। यो टोटल कुल गरेर यसलाई योग अथवा ध्यान भन्न मिल्छ। त्यसैले अलिअलि मान्छेहरूको बिचमा कन्फ्लिक्ट पनि छ। योग भनेपछि ध्यान छुट्टै किन भन्नु पर्यो अथवा ध्यान भनेपछि योग किन भन्नु पर्यो, यस्तो प्रकारको अलग अलग सोचाइ पनि छ। तर आज संसारभरि योगा एन्ड मेडिटेसन अथवा योग ध्यान सँगसँगै यो प्यारलल रूपमा गइराखेको छ। त्यसैले हामी योग र ध्यानलाई अलग हिसाबले बुझ्नु त पर्दैन। योगस्थ हुनु भनेको ध्यानस्थ हुनु नै हो। ध्यानस्थ हुनु, ध्यानको गहिराइमा जानु भनेको योगको गहिराइमा जानु नै हो। अन्ततगत नाम अलग अलग दिएको भए पनि मन्जिल भने त्यो परम शान्तिमा, आनन्दमा, मस्तीमा हामीभित्र चाहिँ एउटा तृप्तता, जो चाहनै चाहनाले, कामनै कामनाले, वासनै वासनाले जो भरिया छ, त्यसमा तृप्त अचाह भयो, वासनाबाट तपाईँ बिदा भयो, कामना रहित भयो, इच्छाबाट मुक्त भयो सदा सदाको लागि। त्यही नै ध्यान, त्यही नै योगको अन्तिम लक्ष्य हो।
योग र साधना भन्ने बित्तिकै अलिकति त्यागको कुराहरू पनि आउने गर्दछ जस्तो लाग्छ होइन? यो त्याग्नको लागि मानिस त्यति तयार हुँदैनन्। यहाँ यो क्षेत्रमा लाग्दाखेरि भनौँ अथवा यो ओशोको समीपमा पुग्दाखेरि यहाँले त्यस्तो के कुरा त्याग्नु पर्यो?
भगवान बुद्धलाई कसैले बुद्धत्व प्राप्त गरेपछि सोधे, तपाईँले के पाउनुभयो? बुद्धले भन्नुभयो, मैले केही पनि पाइनँ। नपाइकन तपाईँ कसरी बुद्ध हुनुभयो? फेरि सोधे, उहाँले भन्नुभयो, म भित्र केही खराबी थियो, केही धुलो थियो, केही कुडा कर्कटहरू थिए, त्यो चाहिँ गयो। तपाईँ कोही मूर्तिकारलाई गएर सोध्नुभयो, सुन्दर मूर्ति बनाइराखेका हुन्छ छिनो र ह्यामरको माध्यमले, यति सुन्दर मूर्ति अथवा कृष्णको हुनसक्छ, शिवको हुनसक्छ, लक्ष्मीको हुनसक्छ, यति सुन्दर मूर्ति कसरी बनाउनु भयो सोध्यो भने उसले यस्तो उत्तर दिन्छ कि मूर्ति मैले बनाएको होइन, मैले ढुङ्गाको अनावश्यक पार्ट हटाइदिएँ, मूर्ति यहीँभित्र थियो। मैले त्यही उत्तर दिनुपर्छ तपाईँलाई। हामीभित्र फोहोर, निरन्तर फोहोर जम्मा भइराखेको थियो, जो संसारको फोहोर, वासनाको फोहोर, कामनाको फोहोर, चाहनाको फोहोर, अतिरिक्त चाहना, चाहना पनि एउटा पछि अर्को, अर्को पछि अर्को। हामी त एउटा अपुर चाहनाको भण्डार जस्तो पुवाल परेको गाग्रो जस्तो छौँ, जति माथिबाट खन्याए पनि पुग्दैन। मानिलिनु एकपटकलाई यति चिज भए म सुखी हुन्थेँ, शान्त हुन्थेँ, आनन्दित हुन्थेँ जस्तो लाग्छ, त्यो पाइसक्यो फेरि त्यहाँ गएर मान्छे असन्तुष्ट हुन्छ। त्यसैले यो जो कामनाको वासनाको भण्डार छ हामीभित्र भण्डारित भएको, त्यो चिज साधनाले बिस्तार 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 धोएर सामान्य सुखी शान्त आनन्दित जीवनमा ओशोको कारणले, ध्यानको कारणले पुग्न सहज भयो। मलाई आजभन्दा 20-22 वर्ष अगाडिको जीवन र आजको जीवन हेर्छु, न कामना छ, न वासना छ, न चाहना छ, न विचारहरूको श्रृङ्खलै चल्छ। यसो आँखा बन्द गर्यो, सुरु सुरुमा त ध्यान गर्ने बेलामा विचार उफ्री उफ्री आउँथ्यो, कुनै विचार आउँथे विगतमा बितेका समयको, कुनै विचार भविष्यको, आज त्यो छैन। विचार आऊ भनेर भने पनि आउँदैन। करिब करिब एक दिनमा एउटा सामान्य मानिसको दिमागमा 50 देखि 60 हजार विचारहरू चल्छन्। बिस्तार बिस्तार विचारहरू हामीले हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै निर्विचारमा जाने अथवा विगत र भविष्यप्रति मुक्त भएर वर्तमानमा जिउने। वर्तमान विचारहीन छ, वर्तमानमा विचार छैन, वर्तमानमा समय पनि छैन। वर्तमान के हो? टाइमलेसनेसको अवस्था, थटलेसनेसको अवस्था। न यहाँ विचार छ, न यहाँ समय छ, यहाँ खालि आनन्द सिवाय अरू केही पनि छैन। मानिस चिन्ता कहाँको कारणले हुन्छ? हिजो यस्तो नगरेको भए हुन्थ्यो, त्यसको तनाव छ मान्छेलाई। भोलि मैले यस्तो सोचेको छु, पुग्छ कि पुग्दैन, यो चिजको चिन्ता छ आज मान्छेलाई। यदि भोलिको पनि चिन्ता छैन, हिजोको पनि तनाव छैन भने वर्तमानमा मान्छे जिउन सक्छ। मैले ओशोमा लागेर, ध्यानमा लागेर वास्तवमा जो हिजो मरिसक्यो त्यो ल भोलि आउनेवाला कहिले पनि छैन, यो दुई अति जो हुँदै होइन, सत्य होइन, त्यो चिजबाट मुक्त हुन सिकेँ। म भित्र जति फोहोर थियो, कुडा कर्कट थियो, डुङ्गुर थियो, त्यो बिस्तारै पखालिँदै गएर खाली भइयो। एक हिसाबले भन्ने हो भने ध्यान गर्नु, ध्यानमा हुनु भनेको खाली हुनु हो, भर्नु पर्दैन। तपाईँ यहाँभित्र भएको फोहोरहरूलाई सफा गरिदिनुहोस्। ओशो भन्नुहुन्छ ध्यान गर्ने भनेको स्वयंभित्र भएको फोहोरलाई निखार्ने मात्रै हो। निखारिदिनुहोस्, खाडल खनिदिनुहोस्, सफा गरिदिनुहोस्, परमात्मा आफै भर्छ। तपाईँले भर्न बल गरिरहनु पर्दैन, सफा गर्न सकियो। यही सुन्दर कुरा हो।
अब यो यहाँले भन्नुभयो नि अहिले विगत, वर्तमान र भविष्य होइन, विचार मानिसमा, सामान्य मानिसमा विचारको भण्डार हुन्छ, त्यही विचारले नै उसलाई चाहिँ विचलित बनाइरहेको हुन्छ। यहाँहरूसँग साधना गर्नेहरूसँग विचार रहित अथवा त्यो विचारले त्यति दबाब पैदा गर्न सक्दैन। विचारै नभएको त होइन, तर अनावश्यक विचारमा चाहिँ साधना गर्नेहरू रहन सक्दैनन् होइन। अब अहिलेको समयमा त मानिसलाई तनाव भएको हामी धेरै सुन्छौँ होइन। आज यो भएन, भोलि त्यो भएन, पर्सि पनि नहुने भन्ने कुराहरू तनावै तनावमा चाहिँ अलिकति मानिसहरू बसिरहेको, त्यो भोगिरहेको हामी देख्छौँ होइन। यो तनावबाट मुक्त गर्नको लागि साधना नै हो त?
यो म अहिले भर्खरै मात्रै पनि सुदूरपश्चिम सरकारको निमन्त्रणामा 7 दिवसीय तनाव व्यवस्थापन त्यहाँको मुख्य सचिवज्यू, श्रीमान मुख्य सचिव, प्रमुख जिल्ला अधिकारी, त्यहाँका सचिवज्यूहरू, त्यहाँको अधिकृतहरूको एउटा र एउटा सुब्बा र खरदारहरूको छुट्टा छुट्टै प्रशिक्षण कार्यक्रममा भाग लिएर भर्खरै मात्रै एक हप्ता मात्रै अगाडि आएको।
हजुर।
त्यहाँको शीर्षक नै तनाव व्यवस्थापन भनेर राख्नुभएको रहेछ। मैले रमाइलो गरेँ, हँसाएँ पनि। तनावलाई किन व्यवस्थापन गर्नुपर्ने? फाइलहरू व्यवस्थापन गरेर राख्यो भने पछि पछिलाई काम लाग्छ, भाँडाकुँडाहरू व्यवस्थापन गरेर राख्नु पर्यो, भोलिलाई पकाउन काम लाग्छ होइन? कपडाहरू व्यवस्थापन गर्यो फेरि फेरि लगाउनु पर्छ, फेरि चाहिन्छ भने पो त्यो चिजलाई व्यवस्थापन गर्ने। जब त्यो चिज फेरि लिनु नै छैन, जरुरी छैन, त्यसलाई व्यवस्थापन गर्न जरुरी छैन।
त्यो शीर्षकै गलत भयो।
मैले भने यो त तनावलाई त रिलिज गरिदिने, यसलाई तनावलाई राख्ने चिज होइन। उहाँहरू कन्भिन्स हुनु, ओहो कुरो त यो हो, तर हामीले त कानुन बनाउँदैमा तनाव व्यवस्थापन भन्ने छ, यो केन्द्रमा यो विषय उठाएर तनावलाई त रिलिज गरिदिने, हटाइदिने हो, यो कुरा गऱ्यौँ। हिजो मात्रै एकजना विज्ञ, the rising नेपालको सम्पादक, लामो समय सम्पादक डाक्टर मुक्ति रिजाल, अहिले तपाईँ नेपाल सरकारको नीति निर्माण प्रतिष्ठानमा हुनुहुन्छ, उहाँ मलाई भेट्न आउनु भएको थियो, हामी पटक पटक आउनुहुन्छ। मैले यो चर्चा गरेँ, उहाँले के भन्नुभयो, यो रिलिज पनि होइन गुरुदेव, यो त रूपान्तरण हो। जो तनाव भइरहेको ऊर्जा छ त्यसलाई आनन्दमा कसरी रूपान्तरण गर्ने, यो त ट्रान्सफर्मेसनको कुरा गर्नुपर्छ हामीले, यो त धेरै गहिरो कुरा। तनावलाई पहिला व्यवस्थापन गर्ने, अलिअलि मिलाउने, पछि यसलाई समाधान गर्ने, म्यानेजमेन्ट गर्ने बिस्तारै, अब यसलाई रूपान्तरण गरेर सदा आनन्दमा लैजाने। यो ऊर्जालाई त कहाँ त्यसरी चाहिँ उखालेर जडैबाट फाल्न सकिन्छ, यो त ऊर्जा हो भन्नुभयो। मैले हो यो त निकै गहिरो कुरा आयो, ठिक कुरा हो। उसो भने हामीले तनावलाई उन्मूलीकरण गर्ने पनि होइन, तनावलाई आनन्दमा रूपान्तरण गर्न सक्यौँ। त्यही बिजुलीलाई हामीले हिटरमा प्रयोग गर्न पनि सक्छौँ, त्यसलाई फ्रिजमा पनि प्रयोग गर्न सक्छौँ। यदि तनाव हुन जुन इनर्जी आइराखेको छ, हामी विचलित छौँ, त्यसलाई हामीले बिस्तारै आनन्दमा रूपान्तरण, मस्तीमा रूपान्तरण गर्न सक्यौँ भने कति सुन्दर हुन्थ्यो होला। ठिक कुरा गर्नुभयो। हामीले हिजो बेलुका त्यो सत्सङ्ग हिजो बेलुका मात्रै गरिराखेका थियौँ
भनेको तनावमा पनि नाच्न मिल्ने, तनावमा पनि हाँस्न मिल्ने।
होइन। तपाईँ हाँस्दा हाँस्दै, नाच्दा नाच्दै, साधना गर्दा गर्दै, रुँदा रुँदै, हाँस्दा हाँस्दै तपाईँ तनाव स्वत त्यो आनन्दमा कन्भर्ट भयो। ऐ तनाव जस्तो लागेको थियो, हिजो मैले यस्तो नगरेको भए हुन्थ्यो, सर यो त विचार त हो, भोलि यस्तो हुन्छ हुँदैन, जो मैले पिर मानिराखेको थिएँ आखिर त्यो त केही पनि होइन रहेछ। जीवन त वर्तमानमा रहेछ, जीवन त तनाव त हामीले बेसाएको चिज मात्रै रहेछ। आखिर जीवनमा सुख त आउँछ नै, जीवनमा दुःख त आउँछ नै, न दुःख थायी रूपमा टिकेर बस्छ, न सुख थायी रूपमा टिकेर बस्छ। सुख पनि तपाईँले समात्न सक्नुहुन्न, एउटा निश्चित समयपछि बगेर जान्छ। दुःख पनि तपाईँ समातेर राख्नुभयो त एउटा निश्चित समयपछि फेरि बगेर जान्छ। त्यसो भएको कारणले दुःख सुख भन्ने त एउटै सिक्काका दुईटा पाटा मात्रै हुन्, रात र दिउँसो जस्तो। रातलाई समातेर राख्न खोज्नुहोस्, दिउँसो त भइहाल्छ, दिउँसो समातेर राख्न खोज्नुहोस् फेरि राति त भइहाल्छ। स्वास्थ्य र बिरामीको कुरा गर्नुहोस्, बिरामी बिरामी पनि मान्छे हुन सम्भव छैन, स्वस्थ पनि हुन सम्भव छैन। व्यापार गर्नुभयो तपाईँले कहीँ घाटै घाटा पनि सम्भव छैन, नाफै नाफा पनि सम्भव छैन, किनकि घाटा नाफाको जोड त व्यापार हो। त्यसो भएर जीवनमा जो हाम्रो प्रतिकूलमा घटनाहरू घट्छन्, हामी त्योबाट तनाव, मलाई यस्तो नहुनु पर्ने तनावमा जान्छौँ। जो अनुकूलमा घटना घट्छौँ हामी त्यसमा आनन्दित मस्ती भइहाल्छौँ। त्यसो भएको कारणले प्रतिकूलमा घटेका जो घटना छन् त्यसको लागि पनि हामीले के सम्झिनु पर्यो भने जो प्रतिकूलमा घटना घटेका छन् त्यो पनि हाम्रो हितको लागि भएको होला। कुनै पनि चिज अहितमा त घट्दैन। जस्तो आज कुनै घटना प्रतिकूलमा घट्यो, नराम्रो घट्यो, कुनै राम्रोको चिजको लागि त्यो भएको होला। कोहीसँग बिहा भएन, ट्रेजेडी पऱ्यो भने त्योभन्दा असल पाउनु छ कि, कुनै लोकसेवा आयोगमा जाँच दिनुभएको त्यो खरदार नासुमा नाम निस्किएन, अधिकृतमा निस्किनु छ कि, अथवा आर्मीको जर्नेल कर्नेल हुनुभयो छ कि, थाहा हुँदैन। हामी तत्काललाई केही हाम्रो प्रतिकूलमा हामीले सोचे भन्दा विपरीत घटना घट्यो भने हामी तनावमा गइहाल्छौँ। यो तनाव लिने चिज होइन, हाम्रो पछिको सुन्दरताको लागि राम्रो भएको होला। यो प्रकारको धारणामा हामीले बदलाव ल्याइदिन सक्यौँ, हेर्ने दृष्टिकोणमा बदलाव ल्याइदिन सक्यौँ भने तनाव तनाव रहँदैन, तनाव आनन्दमा कन्भर्ट हुन्छ।
अब यो जति भन्न सजिलो जस्तो देखिन्छ, सुन्दाखेरि पनि एकदम यस्तो पो रहेछ भने जस्तो लाग्छ होइन।
र हरेक व्यक्ति, हरेक उमेर होइन, हरेक ठाउँमा चाहिँ हामी त्यही कुराहरू मात्रै सुनिरहेका छौँ। अहिलेको समयमा भनौँ न, मान्छेलाई तनाव चाहिँ कुन कुन कुराले चाहिँ बढी तनाव दिइरहेको हामी यो समाजमा पाइरहेका छौँ? के कारणले गर्दाखेरि यो तनाव उन्मुख भएर बसिरहेको छ?
अहिले मानिसहरू, स्पेसली मानिसको अहिलेको समस्या के हो भन्यो भने अनिद्रा। मान्छे निदाउनै सक्दैन। कारण के हो? एक त अति सूचना, यति धेरै सूचना तपाईँ 100-150 वर्ष अगाडि थिएन। आज पछिल्लो 10 वर्षमा 15 वर्षमा जति सूचना मानिसहरूले लिए, मोबाइल आयो, ल्यापटपहरू आयो, अनि त्यो सँगसँगै सूचनाहरू फेसबुकहरू आए, युट्युबहरू आए, इमेल जिमेलहरू आयो, वाट्सएप, इन्स्टाग्रामहरू आए। जब यो आउन थाल्यो, यति धेरै सूचना आउन थाल्यो कि एउटा दुर्घटना हजारवटा मिडियाबाट हामी सुन्न थाल्छौँ। यति धेरै हामीले फोहोर चाहिँ कलेक्सन गर्न थाल्यौँ, जसको कारणले त्यसको चिन्ता पनि मानिस बोक्न विवश छ। जो नसुने पनि हुन्थ्यो, जो जरुरी थिएन त्यो चिज पनि हामीले लिइराखेका छौँ। राति सुत्ने बेलामा पनि दुर्घटनाको, हत्याको, बलात्कारको, चोरीको, अपराधीको समाचारहरू, युट्युबहरू हामी सुन्छौँ, किन हामी कहाँ आउँछ त्यो घुमी घुमी, हामी त्यसलाई हेरेर सुत्दिन्छौँ। त्यो मात्रै होइन, अहिले चाहिँ तपाईँ असन्तुष्टि छ, आर्थिक रूपमा मन्दी छ, जसको कारणले मानिसहरू डिप्रेसनमा जान सक्ने। करिब करिब अहिले हेर्नुहोस्, संसारको जनसङ्ख्याको 1/3, एउटा घरमा 3 जनाको परिवार छ भने एकजनालाई डिप्रेसन छ। डिप्रेसनको, एन्जाइटीको शिकार छ आज मान्छे। घरमा कलह छ, श्रीमान श्रीमतीको घर परिवारको बिचमा मेल छैन, प्रेम करुणाहरू खस्किँदै गइरहेका छ, जसको कारणले मानिसहरू राति निदाउन सक्दैन। राति ननिदाउनु भन्नुको अर्थ बिस्तार बिस्तार खाना नरुच्ने, चिन्ता बढ्दै जाने, माइग्रेनको समस्या हुने। माइग्रेन हुने बित्तिकै त्यसको बाई प्रोडक्ट तपाईँ ब्लड प्रेसर हाई हुन्छ, सुगर हुन्छ, अर्कोतिर के हुन्छ, बिस्तारै ग्यास्ट्रिक हुन्छ, अनि अल्सर, क्यान्सर, पाइल्स, यसरी समस्या एकबाट अर्को। समस्या थियो, जरा थियो मनमा, दिमागमा, विचारमा, त्यसको चाहिँ असर कहाँ आयो? शरीरमा। अनि हामी अस्पताल जान्छौँ, डाक्टरबाट जचाउँछौँ, औषधि खाउन्जेल औषधि पनि होइन, त्यसलाई त इन्डियातिर त दवा खाना दबाई नै हो। त्यो औषधिलाई एउटा निश्चित समयसम्म दबाई दिन्छ, मलाई बिसेक भयो जस्तो लाग्छ, फेरि जस्ताको तस्तै। त्यसैले आज त डक्टरहरू पनि, विकसित विकसित देशहरू पनि, WHO पनि, संयुक्त राष्ट्रसङ्घ पनि के भन्न थाल्यो भने अब मानिसको उपचार एलोपेथी औषधिबाट, डाक्टरबाट, हस्पिटलबाट सम्भव छैन। तपाईँ देख्नुभयो कोभिड आयो, कोभिड आउँदाखेरि अत्याधुनिक सेवा सुविधा भएका हस्पिटल भएका इक्विपमेन्टहरू, डक्टर नर्सहरू भएका देशमा सबभन्दा धेरै मानिस मरे, उनीहरू बचाउनै सकेनन्। बरु हामी जस्तो गरिब जहाँ चाहिँ स्वास्थ्य उपलब्धता त छैन, हामी बाँच्यौँ बरु, किनभने हामी कहाँ कमसेकम सहनशीलता, प्रेम, करुणा, दुःख गर्ने हामीसँग क्षमता त थियो, हामी बाँच्यौँ। यसपछि उनीहरूले के बुझे भने अबको मानिसहरूलाई ध्यान साधनामा हामीभित्र चलिरहेको विचारहरूलाई बिस्तार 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 निर्विचार शान्तिमा लिएर गएर, अनिन्द्राबाट निन्द्रामा लिएर गएर, जो तनाव छ तनावलाई फेरि आनन्दमा, ध्यान साधनाको माध्यमबाट आनन्दमा कन्भर्ट गर्न सक्यौँ भने आजको मानिस बाँच्न सक्छ। आजै पनि तपाईँ नेपाल सरकारको डाटा हेर्नुभयो भने करिब करिब दिनमा 2 जना मान्छे एन्जाइटीको कारणले शरीर छोडिराखेका छ। विश्वभरिमा करिब करिब प्रति 40 सेकेन्डमा एकजना मान्छेले डिप्रेसन कारणले सुसाइड गर्छ। यो सङ्ख्या निकै न्यून सङ्ख्या हुनसक्छ। यही दरले यदि बढ्दै जाने भने कस्तो भयानक अवस्था आउन सक्छ, मानिसहरू बाँच्ने अवस्थै रहँदैन। त्यसो भएको कारणले अहिले संसारभरि राज्यहरूले पनि, स्वास्थ्य निकायहरूले पनि, विज्ञहरू पनि जुनसुकै क्षेत्रमा पनि अब ध्यान चाहिन्छ, अब गुरु चाहिन्छ, अब आश्रम चाहिन्छ। ध्यान नगरिकन मानिसको जीवन जीवन बन्न सक्दैन। यो आइसक्यो। मलाई त लाग्छ हामी 22-25 वर्ष अगाडि जहाँ ध्यानको यति धेरै खाँचो थिएन, हामी लाग्यौँ, लाटा खुट्टो बाटामा परेछ कि अथवा गुरुले चुनेर हामीलाई यहाँ ल्यायो, हामी आयौँ।
हो। हो।
अहिले बिस्तार बिस्तार तपाईँहरू लागेको बाटो गलत हो, घर परिवारले इष्टमित्रले भन्ने अवस्था थियो कुनै बेला। अहिले के भयो, राज्य पनि ध्यान गर्ने, प्रधानमन्त्री पनि ध्यान गर्ने, आर्मी पुलिस पनि ध्यान गर्ने। अब घर परिवारमा पनि ध्यान चाहिँ गर्ने चिज होइन, श्रीमतीले श्रीमानलाई कराउने, श्रीमानले श्रीमतीलाई कराउने, बच्चा केटकेटीले आमा बालाई कराउने जुन प्रचलन थियो अब सदाको लागि हराएर गयो। ध्यान सबैले गर्नुपर्छ, ध्यान नगरे अबको संसार चल्दैन, मानिस मानिस हुन सक्दैन। यो धारणा अब बिस्तारै विकास भएर गयो। त्यसैले ध्यान अचुक औषधि, मेडिटेसन नै मेडिसिन, अब अरू कुनै उपाय छैन।
अब यहाँले भन्नुभयो नि, जब मान्छेमा चाहिँ त्यो निन्द्रा हराउँदै जान्छ अथवा निन्द्रामाथि चाहिँ हमला हुन्छ अनि त्यतिखेर चाहिँ मानिसलाई चाहिँ तनाव हुन्छ भनेर होइन। यो के कारणले गर्दाखेरि चाहिँ निन्द्रामा हमला हुन खोजिरहेको हुन्छ एउटा व्यक्तिमा, केले गर्छ हमला?
मैले अहिले भनिसकेँ, अति चिन्ता, चिन्ताको कारण मानिस अनिद्रामा जान्छ। चिन्ता के हो? अहिले भनिसक्यो, विगतको घटनाहरू हाम्रो जीवनमा कहिले अनुकूल घटना हाम्रो पक्षमा घटनाहरू घटिदिन्छ, फाइदा हुन्छ, कहिले हाम्रो प्रतिकूलमा घट्छ। प्रतिकूलमा घटिसकेको घटनाहरू विगत हो, वास्तवमा पास्ट हो। त्यो पास्ट त मरि नै सक्यो, त्यसलाई तपाईँ सच्याउनै सक्नुहुन्न। भविष्य तपाईँ हामीले केही सपना बुनेका छौँ, हामीसँग कामनाहरू छ, चाहनाहरू छ, वासनाहरू छ, अति वासना छ। विदेश जाने हो कि, कसैसँग विवाह गर्ने हो कि, कुनै घर गढेर किन्ने हो कि, राम्रो कार खरिद गर्ने हो कि, चुनाव निर्वाचन जितेर मन्त्री प्रधानमन्त्री मेयर हुने हो कि, यस्तो प्रकारको चाहना कामना जो पुरा हुन सम्भव छैन, फेरि मन मागिदिन्छ। अनि त्यस्तो कामनाको प्याकेज लिएर हामी सुत्दिन्छौँ। सुतेपछि त्यसैले तपाईँलाई जसङ जसङ बनाइदिइराख्छ। चिन्तै चिन्ताको एउटा लहर जब तपाईँको जीवनमा आउँछ, एक निन्द्रा तपाईँ 10 बजे 11 बजे सुत्यो भने मुस्किलले 1-1.5 घन्टा निधाएर ऊ बिउजिसकेपछि फेरि जसङ जसङ उनी सपना नराम्रो देख्ने, फेरि दोहोऱ्याएर निदाउन नसक्ने। अधिकांशको यो समस्या चाहिँ चिन्ताको कारणले हुनसक्छ। आर्थिक रूपमा मन्दी छ, हुनसक्छ आर्थिक मन्दीकै कारणले घरमा विवाद छ। तपाईँ आज चाहिँ आइफोन नपाएर पनि मान्छेलाई चिन्ता छ, हेर्नुहोस् आइफोन 15 चलाउनलाई 16 आइसक्यो होइन, ल्यापटप नपाएर चिन्ता छ। देश विदेश सारा मानिस अहिले 11-12 पढ्ने बित्तिकै सारा विद्यार्थीहरू युरोपमा अमेरिका जान चाहन्छन्। चाहने बित्तिकै भिसा लाग्दैन, बाबुआमाले त्यसको पे गर्न सक्दैन, एउटा मात्रै बच्चा घरमा छ भने नजा भन्ने हुन्छ। यो अनेकौँ कारणहरू चाहिँ आज चिन्ता तनावको विषयवस्तु बन्यो, जसको कारणले मानिसहरू ठिकसँग निदाउन सक्दैन। यसको लागि जीवन हो, जीवनमा घटना त घटिरहन्छन्। त्यसैले त जीवन, भगवान गौतम बुद्धले के भन्नुभयो, जीवन नै दुःख हो, जीवन नै दुःख हो अथवा जीवनमा दुःख छ। कि जीवनमा आउनु भएन कि जीवन दुःख हो, आउने बित्तिकै दुःख हो। दुःखको कारण छ होइन, बिना कारण त दुःख हुँदैन। दुःखको कारण छ भने दुःखको निवारणको उपाय पनि छ। तपाईँ कोरोना आयो त कोरोनाले चाहिँ भ्याक्सिनहरू बोकेर आयो, मास्कहरू बोकेर आयो, सेनिटाइजर लिएर आयो, सोसियल डिस्टेन्स अथवा फिजिकल डिस्टेन्सको कुरा त्यसले बोकेर आयो। हामी एकअर्कासँग हात मिलाउन, अङ्कमाल गर्न छोड्यौँ, त्यसले केही त उपचार त बोकेर आयो। क्यान्सर आयो र त ठुला ठुला क्यान्सर अस्पताल बनिरहेका छन् आज, नत्र जब क्यान्सर आएको थिएन क्यान्सरको मान्छेलाई केही थाहै थिएन। आज मुटुको समस्या आएको कारणले बाइपास सर्जरीहरू कैयौँ चिजहरू मुटुको हस्पिटल बने। त्यसैले बुद्धले भन्नुभयो जीवन दुःख हो अथवा जीवनमा दुःख छ। दुःख कारणको कारणले हुन्छ, बिना कारण हुँदैन, बाहिरीको कारणले हुन्छ। कारण छ भने त्यसको निवारणको त्यसको उपचार पनि छ।
भनेको त्यो एउटा दुःख चाहिँ अरू कसैले ल्याइदिने होइन, त्यो दुःखको कारण चाहिँ एउटा व्यक्ति आफै स्वयं हो।
तपाईँ संसारमा आउनुभयो, संसार आउने बित्तिकै तपाईँको मन आउँछ, मन त संसार हो, अनि त्यहाँ विचारहरू आउँछ, आशाहरू पलाउन थाल्छ, बिस्तार बिस्तार तपाईँ दुःखमा गइहाल्नुहुन्छ। यो त मानिस हुने बित्तिकै भइहाल्छ। के जन्मिँदैमा पागल अथवा चाहिँ मेन्टल समस्या भएर जन्मियो उसलाई थाहा नहुन सक्छ, पशु जस्तै। तपाईँ अलिकति सोच्न सक्ने क्षमता लिएर आउने बित्तिकै त तपाईँ त अपुर चाहनाको खानी बोकेरै आउनुहुन्छ। आउँदाखेरि तपाईँले जति चाहनुहुन्छ त्यो पुरा हुन्छ, यसको त कुनै जरुरी छैन। त्यसैले बुद्धले के भन्नुभयो, यसको पनि समाधान छ, यसको पनि समाधान छ, ध्यान गर, ध्यान गर, ध्यानबाट मुक्त हुन सक्छ। ध्यान गरेपछि तपाईँ अतिरिक्त चाहनामा जानुहुन्न। सन्तोषम परम सुखम। आखिर हामीसँग जे छ, मसँग भएको श्रीमती, मसँग भएको बच्चा, मसँग भएको घर सम्पत्ति, मसँग भएको चाहिँ मान पद प्रतिष्ठा काफी छ। मभन्दा गरिब पनि कति छन्। आज काठमाडौँमा सिमन्टीको बोरा ओछ्याएर, सिमन्टीको बोरा ओढेर अरूले फालेको पाउरोटी खाएर बाँच्नेको सङ्ख्या पनि त हजारौँ छन्। उनीहरू त मस्ती चाहिँ आगो तापेर चाहिँ सिमन्टीको किनारमा निदाइ त राखेका छन् पेटीमा। भने यो अपुर जो चाहना छ यो हामीहरूको आवश्यकता होइन। जस्तो सन्त कबीर भन्नुहुन्छ, साई हामी इतना दिजिए जहाँ मे कुटुम्ब समाऊ, साधु भूखा नजाए मे भी भूखा नरहूँ। हे प्रभु, घरमा कोही एउटा पाहुना आयो भने त्यसलाई पेटभरि खाना खुवाएर पठाउन सकौँ, कोही साधु माग्न आयो भने एक मुठी चामल दिन सकियोस्, म पनि राति सुत्ने बेलामा अलिकति रोटी खाएर सुत्न सकौँ। यति चाहिँ मान्छेको चाहना हो।
तर अहिलेको समाजमा चाहिँ यो खालको चाहना चाहिँ हामी अलि भुल्दै गइरहेको ठाउँमा पुगिरहेका छौँ कि त्यसलाई हामी निरन्तरता दिने ठाउँमै छौँ?
निरन्तरता दिन पनि मिल्छ। तपाईँ अमेरिका बेलायत नजाने, हवाईजहाज नचढ्ने, मोबाइलहरू नचलाउने त्यस्तो पनि होइन। कर्म गर्ने, कर्म प्रशस्त गर्ने, पुरुषार्थ पनि गर्ने। हामीले पुरुषार्थ गऱ्यौँ, मकै रोप्यौँ मकै आउँछ, गाईबस्तु पाल्यौँ दुध आउँछ, होइन? तपाईँ विदेश जान चाहना राख्यौँ भिसा लाग्छ, विद्यार्थी भयो परीक्षामा पास भइन्छ, एकपटक फेल पनि हुन सकिन्छ, फेरि पास भइन्छ गर्ने। तर तपाईँले अपेक्षासहित जे काम गर्नुभयो रिजल्ट उति नै आउनुपर्छ, यसको कुनै जरुरी छैन। कर्म हाम्रो हातमा दिएछ परमात्माले, रिजल्ट चाहिँ उसको हातमा राखिदिएछ। विद्यार्थी पढ्न सक्छ, ट्युसन पढ्न सक्छ, अनेकौँ प्रकारको होमवर्क गर्न सक्छ, परीक्षा दिन सक्छ, रिजल्ट विद्यार्थीले निकाल्न सक्दैन। किसान खेतीपाती गर्न सक्छ, गोडमोल पनि गर्न सक्छ, पानी लगाउन मल हाल्न पनि सक्छ, तर उसले बाला निकाल्न, घरी निकाल्न किसानसँग केही सक्दैन। हामी लोकसेवा आयोग दिन सक्छौँ, अन्य परीक्षा दिन सक्छौँ, परीक्षामा पास हुनुपर्छ कुनै जरुरी छैन, हामी फेल हुन पनि सक्छौँ। अत्याधुनिक कम्पिटिसन छ, फेल हुन पनि सक्छौँ। यो कुरा जानेर कर्म गर्ने। कर्म मेरो हातमा छ, म मजाले कसिएर गर्छु, अनि रिजल्ट चाहिँ प्रभुको जिम्मा दिनेवालाको हातमा। विद्यार्थीले जान्नु पर्यो कि जाँचकीले अथवा सरले जस्तो नम्बर दिन्छन् मैले त्यो स्वीकार्नुपर्छ। किसानले जान्नु पर्यो कि धानमा बाला लाग्छ लाग्दैन, लागे गेडा लाग्छ लाग्दैन, केरामा घरी लाग्छ लाग्दैन, लाग्यो भने कति कोसा लाग्छ, यो मेरो हातको कुरा होइन, दिनेवाला उपरवालालाई धन्यवाद। त्यसैले धन्यवाद भावमा पुरा इनर्जी लगाएर काम गर्ने, रिजल्ट जे आउँछ स्वीकार गर्ने, रिजल्ट आउँछ फेरि अनिवार्य कर्म गरेपछि रिजल्ट आउँछ, जति आउँछ प्रसादको रूपमा धन्यवाद दिने।
अब यो कर्म गरेपछि नतिजा अथवा रिजल्ट आउने कुरा यहाँले गर्नुभयो होइन। अब अलिकति यो राजनीति पनि यो नतिजामुखी भयो भने चाहिँ त्यसले काम गर्छ, नतिजा विमुख भयो भने त्यो कुनै अर्थ रहँदैन भन्ने कुराहरू हामी सुन्छौँ होइन। यो नेपालको राजनीतिमा नि नेतृत्व वर्गमा चाहिँ त्यो नतिजामुखी काम गर्नको लागि केले छेकिरहेको छ? जस्तो त्यसमा पनि अब अहिले यसो हेर्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिका बालेनप्रतिको एउटा जुन आशा छ त्यो एउटा छुट्टै खालको वर्गले त्यसलाई चाहिँ आत्मसात गरिरहेछ। र अब अर्को भनौँ न शासन सत्ता सञ्चालन गर्नेहरू जस्तो प्रधानमन्त्री भनौँ मन्त्रीहरू भनौँ, उनीहरूको काम चाहिँ नतिजामुखी नभएको भन्ने गुनासो चाहिँ हामी सुनिरहेका छौँ होइन। यो अन्तर चाहिँ कसरी परिरहेछ? यो मन्त्री प्रधानमन्त्री अनि यता फेरि स्थानीय तहका प्रमुख बालेन्द्र शाहको चाहिँ जुन खालको एउटा आत्मसात युवा पिँढीहरूले देखाइरहेका छन्, यो के कारण हो?
म खास गरी मैले असाध्यै गहिरोसँग सिङ्गापुर विकास कसरी भयो भनेर ली क्वान युको पुस्तक तपाईँहरूले हेर्नुपर्छ, हेर्नु भएको पनि होला। र मलेसियाको महाथिर मोहम्मदको पुस्तक मैले खुब राम्रोसँग पढेँ। म रोएँ पनि त्यो ली क्वान युको पुस्तक पढ्दाखेरि मेरो आँखाबाट दुई तीन पटक आँसु आयो। ली क्वान you जापानमा बास बस्न जानुभएको थियो। त्यहाँ बसेको होटलमा बेड मिलाउने कोही महिला ली क्वान you जब बाहिर निस्किनुहुन्थ्यो बत्ती पटक पटक मारिदिनुहुन्थ्यो। उहाँ बत्ती नमारिकन बाहिर निस्किनुहुन्थ्यो, त्यो महिलाले कोठाको बत्ती मारिदिन्थिन्।
ए
ली क्वान you दङ पर्नुभयो, तिमीले मेरो कोठाको बत्ती पटक पटक किन मारेछौ? उनले भनिन्, 1000 मान्छेले, 1 करोड मान्छेले 1 मिनट बत्ती मार्ने हो भने 1 करोड मिनट बत्ती बचत हुनसक्छ।
बच्चा
हाम्रो देशमा बत्ती कम छ, बचत हुनसक्छ। तपाईँ भित्र नभएको बेलामा बत्तीको त्यहाँ कुनै खाँचो छैन, त्यसो भएको कारणले मैले बत्ती मारेको। ली क्वान युलाई यस्तो गहिरोसँग छोयो, होटेलमा त्यो चाहिँ रुम गर्लले अब देशमा बिजुली बच्यो भने देश धनी हुनसक्छ भन्नको लागि उनको बत्ती मारेको चिजले मैले चाहिँ पाठ सिकेर आएर मैले सिङ्गापुरमा बिजुलीको बत्तीको जति पैसा तिर्छ आज नागरिकले, त्योभन्दा थोरै मात्रै बढी तिर्यो भने किन बढी तिरेको भने स्पष्टीकरण सोधेर मात्रै त्यो पैसा लिइदिने व्यवस्था मैले मिलाएँ, ली क्वान युले भन्नुहुन्छ।
हो।
तपाईँ कहीँ रातो बत्ती बल्यो गाडी चलाउँदै गर्दाखेरि भने जापानमा ड्राइभरले तुरुन्तै स्टार्ट बन्द गरिहाल्ने। अनि मैले सोधेँ किन तिमीले स्टार्ट बन्द गरेको? अनि उसले उत्तर दियो, तपाईँ करोडौँ गाडीले, हजारौँ गाडीले 1 मिनट चाहिँ इन्जिन बन्द गर्दाखेरि जति फ्युल बचत हुन्छ त्यो एकैपटक कन्भर्ट गर्दाखेरि हजारौँ लिटर तेल बच्न सक्छ। त्यो कारणले मैले चाहिँ स्टार्ट बन्द गर्छु, फेरि चाहिएपछि स्टार्ट गर्न मिलिहाल्छ। त्योबाट मैले पाठ सिकेँ भनेर एउटा मरुभूमि, बालुवा बालुवाको मरुभूमि सिङ्गापुरलाई ली क्वान युले स्वर्गको एउटा टुक्रा बनाइदिनु भयो। म त लाग्छ हाम्रो देशको नेताहरू वास्तवमा मलाई राजनीति सम्बन्धी केही बोल्नु त छैन, तैपनि हाम्रो नेताहरूमा दिमाग त छ, बुद्धि त छ, विवेक छैन, करुणा छैन, हृदय छैन।
ए अँ, अँ,
जब करुणा हुँदैन, जब प्रेम हुँदैन, जब हृदय हुँदैन, अरूप्रतिको संवेदनशीलता जान्न सक्दैन। उनीहरू आफ्नो मामा, काका, ससुराली, इष्टमित्र, भाइ बहिनी, नजिकका कार्यकर्ताहरूको बारेमा जान्दछन्।
उहुँ, उहुँ,
कति पुस्तासम्म चाहिने हो, कस्तो गाडी चाहिने हो, कुन देशको भिसा चाहिने हो, रातो कि पासपोर्ट कस्तो चाहिने हो, उहाँहरूलाई थाहा छ।
उहुँ, उहुँ,
थाहा नभएको भन्ने उहाँको घर वरिपरि पिच छ, उहाँको घर वरिपरि स्ट्यान्डर्ड छ, उहाँहरू स्ट्यान्डर्ड खाटमा सुत्नु भएको छ, उहाँहरूको घडी, उहाँहरूको टोपी, उहाँहरूको जुत्ता अत्याधुनिक छ, नजानेको थाहै छैन भन्ने छ।
उहुँ, उहुँ,
उनी आफू राम्रो हुनुपर्छ भने पुरा देशको नागरिक मेरा सन्तान हुन्, म यो देशको प्रधानमन्त्री छु, म यो देशको मन्त्री छु, म उनीहरूको राजस्वबाट उठेको, उनीहरूले लाल पूर्जामा मालपोतमा गएर तिरेको राजस्व, उनीहरूले एउटा घरमा चलाउन किनेको मोबाइलको राजस्वको कारणले आज म सिंहदरबारमा बसिराखेको छु, मेरो सुरक्षाको व्यवस्था भइराखेको छ भन्ने भित्र गहिराइमा यदि सम्झिन सक्ने हो, ली क्वान युले, महाथिर मोहम्मदले जस्तो हो भने तपाईँ 25-30 वर्षमा आज कोरिया कहाँ पुग्यो, 25-30 वर्षमा आज सिङ्गापुर कहाँ पुग्यो, जापान कहाँ पुग्यो, मलेसिया कहाँ पुग्यो, तपाईँ 25-30 वर्षमा नेपाल खस्किएर आज कहाँ आइपुगेको छ, संसारको सबभन्दा गरिब देश।
उहुँ, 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 उहुँ,
त्यसैले मलाई लाग्छ तपाईँ अलिअलि बुद्धि, अलिअलि दिमाग त छ, जसको दिमाग चल्छ ऊ नाफामा चल्छ, जस
उहुँ। भनेपछि यहाँले भनेको जस्तो चाहिँ मूल नेतृत्वको दिमाग छ, बुद्धि छ, विवेक भएन।
एकदम
विवेक भएको कारणले गर्दाखेरि राम्रो गर्न खोजिरहेछन्, त्यही भएर काठमाडौँ महानगरपालिकाका मेयर त्यसै गरी अब धरानमा पनि छन्, अर्को धनगढीमा पनि छन् होइन, त्यस्तो कुराहरू हामी सुनिरहेका छौँ। यी नेताहरूमा चाहिँ विवेक भएको नेताको रूपमा हामी बालेन शाहलाई लिन सक्छौँ?
विवेक पनि छ। उनीहरू अहिलेको आधुनिक युवाहरू भएको कारणले उनीहरूसँग संसारलाई हेर्ने आँखा पनि छ, योजना पनि छ र उनीहरू व्यक्तिगत स्वार्थमा लागेको देखिँदैन। यदि व्यक्तिगत स्वार्थमा लागेको हो भने हामी सामान्य समाचार हेरेर भन्न सक्छौँ, बालेन शाहलाई, गोपी हमाललाई, अर्क सम्पाङलाई, कुलमान घिसिङलाई, जो अहिले यी देखिएका रोल मोडल हुन् नि त नेपालका, भलै कसैलाई मन पर्ला कसैलाई विरोध गर्ला फरक कुरा हो, यी रोल मोडलहरूलाई उनीहरूले अस्ति नै कारवाही गरेर निकालिदिइसकेको थियो।
हो,
वास्तवमा कुनै पनि ठाउँ नपाएर, कहीँ भ्रष्टाचारको चाहिँ गन्ध पनि नपाएर उनीहरू बाँचिरहेका मात्रै हुन्।
हो।
त्यसैले जो नयाँ युवा पिँढीहरूले आशा पलाइराखेका छ आज, जस्तो म विदेशतिर जान्छु, अस्ट्रेलियातिर, बेलायततिर, युरोपतिर जान्छु, सारा विदेश हुने युवाहरूको मुखमा एउटै कुरा छ, बालेन शाह, गोपी हमाल, हर्क सम्पाङ, रवि लामिछाने, उनीहरूले चिनेका यही पात्र हुन्। हेर्नुहोस्, पुराना मान्छेसँग वाक्क दिक्क भइसके उनीहरूबाट काम हो, जो टेस्टेड मान्छे भइसके अहिले जतिसुकै प्रतिज्ञा गरून्, कोही चाहिँ बुढो बाघले अब म चाहिँ धर्मकर्म कमाउँछु, म चाहिँ अब चाहिँ तीर्थ जामिन भनेर कसैलाई झुक्याएर लिएर गएर चाहिँ बाटामा एक एक गरेर खाएको कथा जस्तो, अब म भ्रष्टाचार गर्दिनँ, म 70 वर्षको पुगेँ, 75 वर्ष भएँ, अब मलाई पत्याउ भनेर भाषण गर्दै हिँडेको त देखिन्छ। तर बुढो बाबुले बाघले आएर नपाइसकेपछि मान्छेहरूलाई अब तीर्थ जाउँ, म त बुढो भएँ, अब म पुण्य कमाउँछु भनेर भनेको जस्तो अब मानिसहरू युवाहरू पत्याउन छोडे। अहिले नाम लिएका ती जो पात्र छन्, 4-5 जना पात्र, उनीहरूको विवेक पनि देखिन्छ, अहिलेको समाजलाई हेर्न सक्ने आँखा पनि उनीहरूसँग छ र उनीहरूसँग केही योजना पनि, मुलुकलाई गर्ने केही योजना पनि छ। तपाईँ अहिले बेलायतभन्दा काठमाडौँ सफा छ, इमान्दार। बेलायतमा अहिले चाहिँ कोको कोला खाएर तपाईँ बत्ताहरू पानी खाएर बट्टा जतासुकै फालिदिन्छन् हेर्नुहोस्, प्लास्टिकहरू। राज्यले त्यति राम्रोसँग सफा गर्न सकिरहेका छैन, अस्तव्यस्त छ।
अब अहिले त अब काठमाडौँकै कुरा गर्ने हो भने पनि अब बाहिर पनि छ यो जुन स्थानीय तहमा केही नयाँ स्वतन्त्र उम्मेदवार आइसके पछाडि त्यसको नतिजा हामी देखिरहेका छौँ। नतिजामुखी र नतिजा विमुख भएको कुरा कानी गर्दाखेरि अहिले चाहिँ काठमाडौँको सुन्दरता, काठमाडौँको मौलिकता होइन, यहाँको सम्पदाहरूको जुन संरक्षणमा एउटा व्यक्तिले जुन प्रयास गरिरहेको छ त्यो त निकै सराहनीय कार्य पनि हो। काठमाडौँको सुन्दरता बढेको कुरामा चाहिँ अब यो बसन्तपुरदेखि अथवा काठमाडौँको फुटपाथकै प्रसङ्ग किन नहोस् होइन, यो खालको एउटा चेतना के भयो भने चाहिँ यस्तो खालको चेतना चाहिँ मानिसमा एउटा नेतृत्वमा चाहिँ आउँदो रहेछ त।
एकदम तपाईँले त सुन्दर कुरा गर्नुभयो। तपाईँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा पर्सि जो नयाँ नयाँ प्रविधिहरू भित्रिराखेको छ, टेक्नोलोजी, सूचना सञ्चारमा त हामीले मोबाइलमा हेरेका छौँ, टेक्नोलोजी थोरै मात्रै तपाईँ नेपालभन्दा बाहिर कहीँ जहाँ हाम्रो नेताहरू पटक पटक घुम्न गएका छन् त्यहाँ कसैको अतिथि भएर जानै पर्दैन। तपाईँ कसैको घरमा चाहिँ सामान्य डेरा गर्ने कहाँ गएर बसेर यसो सडकतिर निस्किनु भयो भने खानेपानी के गरिराखेका छन्, बिजुलीको पाइप कता लगिराखेका छ, अथवा पोल कसरी गाडेका छन्, ढलनाल कसरी विकास गरेका छन्, सडक कसरी चिप्लो राम्रो भइराखेका छ, त्यहाँको फोहोर कसरी उठाएर चाहिँ गाडीमा लिएर गएर कहाँ व्यवस्थापन भइराखेका छ, त्यो फोहोरलाई कसरी रिसाइक्लिङ गरेर पैसामा कन्भर्ट गरिराखेका छन्, त्यहाँको मान्छेहरू कति भद्र छन्। तपाईँ एक ठाउँमा कोही मान्छे उभिया देख्यो, बाटो क्रस गर्न होइन, तर गाडीले बाटो क्रस लागेको होला भनेर छोडिदिन्छ बाटो, पहिले चाहिँ गाडी रोकिन्छ। त्यस्तो मलाई परेको छ। म बाटो क्रस गर्न खोजेकै होइन, एक ठाउँमा डिलमा उभिया थिएँ, म पारी जान लाग्यो होला भन्ने अनुमान गरेर उसले गाडी रोकिदियो, म त्यसै गएँ, जानु नै थिएन, म गएँ, बिचरा रोकिदियो, गएँ म, पछि आएँ फेरि फर्केर बाहिर नै। यस्तो प्रकारको मोरालिटी म एकपटक अस्ट्रेलिया जाँदाखेरि देखेँ, राति हावाहुरी बेसरी चल्यो, हावाहुरी चलेको कारणले बिजुली बन्द भयो। बिजुली बन्द भएपछि त्यो लाइटहरू जो गाडीको ट्राफिक लाइटहरू सबै बन्द भए। अब त्यो चोकमा चारतिर गाडी आउने ठाउँ छ हेर्नुहोस्, उतापट्टिको गाडी आउला भनेर यसले कुर्याएको छ, ऊ आउला भनेर उसले कुर्याएको छ, ऊ आउला भनेर उसले, कोही पनि आउँदैन। पछि ट्राफिकले आएर गो भनेर देखाएपछि गयो, नत्र आफ्नो ठाउँमा अडिरह्यो कि आफू गएको कारणले अरूलाई दुःख हुन्छ कि। यस्तो प्रकारको एउटा मोरालिटी, नैतिकता विकास भइराखेको छ। तपाईँ त्यहाँ गएर सामान्य भनौँ न, बगैँचामा स्याउहरू स्ट्रबेरीहरू पाकिराखेको छ, खाँदै खाँदैनन्। त्यहाँ रोग छ कि ब्याज छ कि, त्यहाँ ट्याग लगाएर टेस्ट गरेर मात्रै जनताले खाने हो। त तपाईँले खाएको थियो भने पुलिसले पक्रिन्छ, यो चिज खान हुँदैन, तपाईँ केही तलमाथि पर्नुहुन्छ कि। जनताप्रति यति उत्तरदायी राज्य छ हेर्नुहोस्। अन्त हामी कहाँ न राज्य उत्तरदायी छ, न पछिल्लो प्रविधि उनीहरू सिक्न सक्छन्, देख्दछन् र पनि हृदयमा सिक्न सक्दैनन्। यसरी बाहिर गएर यसो कुनै राज्यको निमन्त्रणा नभइकन आफ्नै सुरले आफ्ना भाइ भतिजा कहाँ गएर सडकमा यसो 10-15 दिन बसेर हेऱ्यो भने पनि ओहो, विकास त यसरी गर्न पो पर्ने रहेछ, हामी त यो ठाउँमा चुकेछौँ, मैले अब सम्भावना यहाँनिर छ भनेर यदि थोरै मात्रै हृदय हुने हो भने, थोरै पनि संवेदनशीलता हुने हो भने, थोरै पनि राज्यप्रति वफादारिता हुने हो भने, थोरै पनि नागरिकहरूप्रति करुणा हुने हो भने, जसरी आफ्नो घर परिवारमा प्रेम त छ नि, आफ्नो घर परिवारमा करुणा त छ नि, आफ्नो घर परिवारप्रति दायित्वबोध त नेताले गरेका छन् नि, कसैको नेताको छोरछोरीलाई यहाँ दुःख छैन, उनीहरूलाई प्रजातन्त्र डेमोक्रेसी आएको छ आज। तर नागरिक राणाकालमा नि उस्तै छ, पञ्चायतकालमा नि उस्तै छ, बहुदल आउँदा नि उस्तै छ, गणतन्त्र आउँदा झन् खस्किएर आज मानिसको चाहिँ मुखमा दाल भात नलाग्ने, सिटामोल नपाउने अवस्था पुगिसक्यो।
अब यो अहिलेको जुन हाम्रो अवस्था नि, नागरिकको अवस्था, जुन यहाँले पनि भन्नुभयो कि पहिलेको काल र अहिलेको कालमा केही फरक होला भनेर जुन आशा गर्ने गरिन्थ्यो, तर त्यो आशा व्यर्थै साबित भइरहेछ होइन। यो व्यवस्था हामीले बदल्दाखेरि अहिलेको अवस्थामा चाहिँ नेतृत्व तहमा त्यस्तो केले छेकिरहेछ, उनीहरू जनताप्रति चाहिँ उत्तरदायी बन्न सकिरहेका छैनन्। उनीहरूलाई केले छेकिरहेको छ? उनीहरूको जुन अघि हामीले दिमागको कुरा गऱ्यौँ, बुद्धिको कुरा गऱ्यौँ होइन, तर विवेक शून्य भएको जस्तो उहाँहरूमा देखिन्छ होइन। केले छेकिरहेछ खासमा? किन उनीहरूलाई चाहिँ जनतामुखी काम गर्नको लागि त्यति अग्रसर हुँदैनन्?
उनीहरू अनसेक्योर के कारणले छन् भने खालि तिनवटा काम गरेको देख्छु मैले। एउटा चुनावमा जसरी पनि जित्ने, एउटा जसरी नै आफ्नै सरकार बनाउने, र जसरी पनि सरकारबाट बाहिर ननिस्किने। तिनवटा काम कन्टिन्यू भइरहेको छ, त्योभन्दा बाहेक उनीहरूलाई फुर्सदै छैन। हेर्नुहोस्, जसरी नै जित्नु पर्यो, जित्न के गर्नु पर्यो, पैसा कलेक्सन गर्नु पर्यो। पैसा कलेक्सन गर्यो अनि त्यो चुनावको बेलामा पैसा अलिअलि खर्च गर्यो, पर्चा पोस्टर गर्यो, अलिअलि माछा मासु जाँड रक्सी गराइदियो, अनि त्यसपछि चुनाव जित्यो। जितेपछि जसरी नै आफू सरकारमा बस्नै पर्यो। बसेपछि बसेको दिनबाट सरकार टिकाउन मात्रै, फुल काम सरकार टिकाउने भन्दा बाहेक अरू काम भएकै छैन। त्यसो भएको कारणले मैले देश विकास गरेँ भने त सरकारभन्दा बाहिर बसे पनि मलाई मन पराउँछन्। जस्तो 91 वर्षको उमेरमा महाथिर मोहम्मदलाई फेरि लिएर गएर सत्तामा राखे, उनी म बुढो भएँ, मर्ने बेला भएँ, म सक्दिनँ बाबा भनेर छोडेर हिँड्या हो नि, जनताले लिएर गएर फेरि कुर्सीमा राखिदिए।
हो।
हेर्नुहोस्, अब्दुल कलाम भारतको राष्ट्रपति हुन कुनै इच्छुकै थिएनन् वास्तवमा, उनी त एकजना वैज्ञानिक थिए, जबरजस्ती अब्दुल कलामलाई तिमी राष्ट्रपति हुनुपर्छ भनेर लिएर आएर राखिदिए।
हो।
यदि तपाईँ जनताको हितमा, नागरिकको हितमा, देशको हितमा काम गर्नुभयो भने त धन सम्पत्ति केही पनि नभए पनि, अगाडि पछाडि लाग्ने प्रशंसकहरू नभए पनि, पद प्रतिष्ठा केही पनि नभए नागरिकले लिएर आएर पनि सत्तामा राखिदिन्छ भन्ने कुरा बुझ्न सकेन हाम्रो मानिसले।
हाम्रो देशमा चाहिँ त्यस्तै अघि यहाँले भनेको अब्दुल कलामदेखि लिएर होइन, ली कुआन युको नि यहाँले कुरा गर्नुभयो होइन।
एकदम
त्यस्तै जनताले नै चाहेर हाम्रो नेता हामी आफै राख्छौँ भन्ने त्यो ठाउँमा चाहिँ हाम्रो नेताहरू पुग्न सकेनन् होइन। अहिले त जनताले चाहिँ यो नेता कतिखेर चाहिँ यो सत्ताबाट चाहिँ जाला भन्ने सम्मको 1 2 3 4 अनुहार हेऱ्यो भने त्यस्तै खालको त्यो एउटा वितृष्णा हुन्छ नि, आम नागरिकको जुन वितृष्णा छ होइन, त्यो एकदम तृष्णा त्यो गत हुनुपर्ने ठाउँमा वितृष्णा चाहिँ जागिरहेछ नि।
एकदम। अब नागरिकहरूले विकल्प पनि पाएन क्या, जस्तो चुनावमा भोट हाल्न जानुपर्छ, उपयुक्त खालको विकल्प छैन। अलिकति टुसा पलाउन आँट्यो भने पहिले निबट्दिहाल्छ। तपाईँ पुरानो रुखले नयाँ रुखलाई त निबट्न एकदम सजिलो हुन्छ, कलिलो हुन्छ, नयाँ त हेर्नुहोस् निबट्दिहाल्छ। अब विकल्पै छैन। हामीले नै अब कहिले कहिले अहिलेको नेताहरूलाई गाली गर्छौँ, यिनीहरू बेठिक भयो भनेर। उनीहरू भएन हामी त चुनाव जितेर आएको, जितेर आयो फेरि नागरिकले भोट हालेको। त गरिबीमा पिल्सिएर बसेको मानिसहरूलाई एकाएक केही न केही थोरै लोभ लालचा हुने बित्तिकै अब कहीँ न कहीँ हाल्न परिहाल्छ, उसले मलाई खाना दिएछ म त्यहीँ हालिदिन्छु भनेर निर्णय गर्यो। भोलिपल्ट फेरि त्यही हिजोकै नेता आएर चाहिँ राज्य गरिदिन्छ। यो क्रम चाहिँ निरन्तर दोहोरिएर गयो। हामीहरूको अलिकति जनताहरूको थोरै डिप्लोमेटिक हिसाबले सोच्ने शक्तिमा पनि बिस्तारै विकास त भएको छ, हुँदै भएको छैन, यस्तो त हुँदै होइन, हुँदै गइराखेको छ। यो खास गरी ग्रामीण पहाडी क्षेत्रमा यसको सङ्ख्या निकै न्यून छ। सहरी क्षेत्रमा त्यो देखिन थाल्यो, बिस्तारै बिस्तारै देखिन थाल्यो। अब परिवर्तन होला र तुरुन्तै परिवर्तन गर्नलाई पनि विकल्प मानिसहरूले पाइरहेको छैनन्। कोही त्यस्तो ऐ नाम लिए जस्तो ली कुआन यू जस्तो कोही एउटा पात्र भविष्यमा जन्मिन्छ पनि होला। यो हामीले देखिने गरी अथवा भर्खर गर्भमा छ यस्तो चाहिँ होइन, कोही न कहीँ कहीँ लुकेर बसेको छ। जस्तो बालेन शाह चुनाव जित्नुभन्दा 5-7 महिना अगाडि म अस्ट्रेलिया थिएँ, मेरो छोरो इन्जिनियरै छ। ड्याडी बालेन शाह चुनाव जित्यो भने भोट चाहिँ बालेनलाई हाल्नुहोस् है भनेर भन्यो। मैले बालेन भन्ने नाम बाबुको मुखबाट पहिलोचोटि सुनेको। त्यसपछि उसले एउटा दुईवटा लिङ्कहरू मलाई युट्युबको लिङ्कहरू पठाइदियो। ऱ्याप गायक मान्छे देख्दा पनि मलाई त्यति राम्रो लागेन, खै यस्तो मान्छे आएर के गर्छन् होला र, तर पनि छोराले भने मान्नै पर्यो। त्यहाँमाथि काठमाडौँ महानगरपालिका हामी नागार्जुन छौँ, मैले भोट हाल्न पाउने त होइन। अब बच्चाले भनेको कारणले इन्जिनियर मान्छे र चाहिँ यसैले जितोस् भन्ने हृदयमा मलाई भाव थियो। जितेपछि यसरी काम गर्यो उसले। एउटा दुईवटा कुरा कहिले कहिले त्यति क्षुद्रतापूर्ण नबोलिदिएको भए हुन्थ्यो भन्ने त मलाई छ हृदयमा। तर फेरि कहिले कहिले सोध्छु हाम्रो देशको नेता त्यति गालीले पनि छुने खालको होइन, गैँडाको छाला जस्ता छन् हेर्नुहोस्। त्यसो भए उपाय नलाएर भन्दो त्यसले जस्तो लाग्छ मलाई। त्यसो भएको कारणले बालेनका शाह जस्ता मान्छेहरू, गोपी हमाल, तपाईँ सुदूरपश्चिममा भर्खर गएर आएँ मैले, धनगढी यदि ठिक हिसाबले राज्यले पनि सपोर्ट गर्ने र उनले ठिक हिसाबले काम गर्न पाउने हो भने युरोप जस्तो हुँदैछ अब 4-5 वर्षमा धनगढी।
हो हो।
प्रचार प्रसार नभएर मात्रै हो, सारा सुविधा छ।
काठमाडौँको जति प्रचार भइरहेछ तर उताको चाहिँ त्यति भएको छैन। तपाईँले चाहिँ के देख्नुहुन्छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई केबाट चुनौती छ? उहाँ के भयो भने चुक्नुहुन्छ?
चुनौती खालि राज्यको सपोर्ट नपाउनु नै उनको सबभन्दा ठुलो दुर्भाग्य। हेर्नुहोस्, यस्तो मान्छे पाउँदाखेरि त सरकारले, पुलिसले, प्रशासनले, हरेक निकायले तिमी गर हामी अगाडि बढ्छौँ भनिदिनु पर्थ्यो। तपाईँ डाक्टर बाबुराम भट्टराई एकपटक अर्थमन्त्री बने, उनको कत्रो चाम, कति धेरै पैसा कलेक्सन गरेर रेकर्ड तोडेका थिए। उनी एकपटक प्रधानमन्त्री भएका पनि थिए। सबैतिरबाट तपाईँ प्रधानमन्त्री गर्नुहोस्, तपाईँसँग प्लान छ, योजना छ, भिजन छ, तपाईँ पढेकै चाहिँ देश निर्माण सम्बन्धी विषय पढेको भने सबैले सपोर्ट गरिदिया भए आज देश कस्तो हुन्थ्यो। 8-9 महिना, 10-11 महिना प्रधानमन्त्री हुँदाखेरि आज काठमाडौँका सहर हेर्न लायकको भयो, बाटो हेर्नुहोस् कस्तो भइरहेको छ। त्यो काम गर्ने मान्छेलाई काम गर्न दिने इन्भाइरोमेन्ट जो छैन, मलाई यही नै सबभन्दा ठुलो चुनौती लाग्छ। कमसेकम के सके सहयोग गर्नु, नसके असहयोग नगरिदिएर स्वतन्त्र हिसाबले मात्रै काम गर्न दिने हो भने पनि यिनीहरू गर्छन्। अब आउने दिनमा थप बालेन शाहहरू जन्मिन सक्ने सम्भावना हुन्थ्यो। गाह्रो चाहिँ के भयो भने मैले अहिले भने ठुलो रुखको फेदमा भएको बिरुवाहरूलाई त्यो शीतको कारणले पनि, सेपको कारणले पनि, त्यसो जराले पनि कतै न कतै असर गर्ने भए भएर यी मुन्टा कतै निमठिन्छन् कि कुनै न कुनै बहानामा भने जस्तो लाग्छ मलाई चाहिँ।
अब अन्तिममा यो जुन साधना सँगसँगै हामी सफलताको मार्गमा पनि जान सक्छौँ होइन, यो देश हाँक्ने नेतृत्व अथवा व्यक्ति होइन, उनीहरूलाई साधना गर्नको लागि कतिको आवश्यक छ? उनीहरू तयार छन् कि छैनन्?
साह्रै सुन्दर जिज्ञासा। यदि साधना मात्रै हाम्रो नेतृत्ववर्ग राजनीतिक पार्टीको एउटा निश्चित तह भनौँ न, जस्तो मानौँ केन्द्रीय नेतासम्म अथवा चाहिँ जिल्ला प्रदेशको नेतासम्म अथवा चाहिँ ब्युरोक्रेसीले सचिव अधिकृत नासु एउटा लेभलसम्म, अब मन्त्री प्रधानमन्त्रीदेखि लिएर गएर एउटा तहसम्म अनिवार्य ध्यान गर्ने, साधना गर्ने, वर्षको एक हप्ता दुई हप्ता कुनै गुरुको सानिध्यमा बसेर साधना गर्नुपर्ने भन्ने यस्तो प्रकारको भइदिने हो भने त्यो 3 दिन 4 दिन 5 दिन 6 दिन 7 दिन एक हप्ता वरिपरिको साधना मात्रै गर्ने हो भने उहाँको जीवनमा कायल पाटा हुन्छ। मेरो जीवन बर्बाद भएर खेर गइसकेछ, अब बाँच्नु धेरै छैन, अब मैले देशको लागि, नागरिकको लागि, समाजको लागि र मेरो स्वयंको जीवनको एउटा प्रगतिको लागि पनि मैले ध्यान साधना गर्नुपर्छ भन्ने त्यो अवेरनेस जागिदिने हो भने यो मुलुक कहाँबाट कहाँ पुग्छ। किनकि यहाँ त केही गर्नै पर्दैन। विदेशमा बिरुवा रोप्नुपर्छ, फेरि त्यहाँ पानी हाल्नुपर्छ, मल हाल्नुपर्छ, माटो पनि विदेशबाट डुङ्गामा पानी जहाजमा लिएर आएर माटोले देश भर्नुपर्ने देशहरू पनि छन् आज। हाम्रो देशमा त त्यसै आफै उम्रिराखेको छ जडीबुटी हो।
हामी सुन्छौँ नि एउटा चाहिँ कस्तो दिमाग खराब हो भनेर, होइन, एकदम बोलीचालीको भाषा। यो दिमागको मैल, दिमागलाई चाहिँ खराब दिमागलाई चाहिँ सफा दिमाग कसरी बनाउन सकिन्छ?
त्यही जति पटक कुरा गरे पनि ओशो भन्नुहुन्छ मानिसहरूको समस्या अनेक छन्, अनेक, त्यो एउटा मात्रै होइन, अनेक छन्, त्यसको समाधान एकै छ, ध्यान, ध्यान अनि ध्यान। मैले अहिले पनि भने आजको मानिसको मेडिसिन मेडिटेसन हो। आजको मानिसको औषधि के हो भने कसैले सोध्यो भने मेडिटेसन। त्यसैले जसले मेडिटेसन गर्यो उसले जीवन जान्यो, जसले मेडिटेसन गरेन उसले जीवन जानेन। त्यसैले ओशोले भन्नु, जीवन ही है प्रभु, बाहर नखोज्नु कहीँ, बाहिर धन सम्पत्तिमा पद प्रतिष्ठामा जीवन नखोज, स्वयंभित्र जीवन खोज। तिमीले जब त्यो गर्न थाल्छौ भित्रको जति मैल तपाईँले कुरा गर्नुभयो, जो कुण्ठा छ, जो मैल छ, त्यो त क्लिन भएर जान्छ। एउटा साधु, एउटा सन्त, एउटा शिष्य जसरी जीवन बाँचिया छ, सिङ्गो देश, सिङ्गो राजनीति गर्ने पार्टीहरू त्यो ठाउँमा जाने बित्तिकै कायल पाटा, उनीहरूमा लोभ लालच अपराध त आउँदै आउँदैन। कमसेकम साकार हुन्छ, साकार हुने मान्छेलाई अपराध पलाउँदैन, जाँड रक्सी माछा मासु खाँदैनन्, यसै पनि घटना घटेर जान्छ। लोभ लालच जति कलेक्सन गरे नि मरेर जाने हो। आर्यघाटमा गएर लास जलाउँदा जलाउँदै हेर्नुहोस् त, आँखाबाट आँसु आउँछ, जिन्दगी केही रहन्छ भनेर भन्यो, फर्केर आएपछि फेरि उस्तै भइहाल्छ। ध्यान साधनाको माध्यमले आजको संसारलाई परिवर्तन गर्न सकिन्छ। यतिसम्म तपाईँ हाम्रो महान वैज्ञानिक कस्तो नाम अल्बर्ट आइन्स्टाइनले हिरोसिमा र नागासाकीमा अमेरिकाले बम खसालेपछि रुनुभयो, मर्नुभन्दा अगाडि छोरीलाई चिठी लेख्नुभयो, नानु म मरेपछि पनि यो चिठी तिमीले सुरक्षित राखिदिनु। आज संसारलाई एउटा बमको खाँचो छ परिवर्तन गर्न, त्यो बमको नाम हो लभ बम, प्रेम बम। अब प्रेम बम चाहिएको छ। प्रेम त ध्यान हो, ध्यान त प्रेम हो। त्यसैले ओशोले प्रेम र ध्यान दुई पङ्खा सँगसँगै राखेर तिमी विराट आनन्दको आकाशमा उड्न सक्छौ। अल्बर्ट आइन्स्टाइन जस्तो आणविक हतियार बनाउने वैज्ञानिक समेत भन्नुहुन्छ, अबको दुनियाँमा प्रेम ध्यान सिवाय अरू कुनै बमले काम गर्न सक्दैन, यही बम मात्रै अब बाँकी बसेको छ, यही नै अन्तिम विकल्प हो।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँको सुन्दर टेलिभिजनको लागि धेरै धेरै धन्यवाद। पटक पटक संवाद गर्ने अवसर मिलिरहेको छ। यहाँको उत्तरोत्तर प्रगति कामना गर्छु। हरिओम तत्सत। नमस्ते।
हस्।